गृहमन्त्री रामबहादुर थापा बादलले विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल दोहोरो झडपमा मारिएको बताउनु भएको छ। संसदको राज्य व्यवस्था समितिको सोमबारको बैठकमा मन्त्री थापाले गस्तीमा रहेका प्रहरीलाई लक्षित गर्दै आक्रमण गर्न थालेपछि प्रहरीले गरेको जवाफी कारवाहीमा पौडेल मारिएको बताउनुभयो। गएको असार 5 गते सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 1 लखनदेही स्थित जंगलको पश्चिम किनारामा प्रहरीको गोली प्रहारबाट पौडेलको ज्यान गएको थियो।
असाढ 5 गते अन्दाजी 2 बजेको समयमा जिल्ला सर्लाही लालबन्दी नगरपालिका वडा नम्बर 1 लखनदेही स्थित जङ्गलको पश्चिम किनारामा रहेको उत्तर दक्षिण बाटोमा प्रहरीको गस्तीको सिलसिलामा नम्बर नलेखिएको अनट्यास्ड मोटरसाइकल सहितका दुईवटा मोटरसाइकलमा आइरहेका चारजना व्यक्तिहरूले प्रहरी टोलीलाई देख्न साथ मोटरसाइकल छाडी प्रहरीलाई लक्षित गरी आफूहरूसँग रहेको हतियारबाट फायर गरेकोले प्रहरी टोलीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा एकजनाको घटनास्थलमै मृत्यु भएको छ।
प्रहरीसँगको जवाफी कारवाहीमा अन्य 3 जना भने जंगलतर्फ भागेको र त्यस क्रममा प्रहरीले प्रहार गरेको गोली अर्को एकजनालाई लागेको आशंका गरिएको पनि गृहमन्त्री थापाले बैठकमा जानकारी गराउनुभयो। विप्लव समूहले लालबन्दी र हरिऔन इलाकाका स्थानीय जनप्रतिनिधि, व्यापारी, व्यवसायी एवं सर्वसाधारण व्यक्तिहरूलाई धम्काउँदै चन्दा माग्ने र नदिएमा ज्यान मार्ने धम्कीहरू दिने गरेको गुनासो आएपछि प्रहरीले त्यस क्षेत्रलाई निगरानीमा राखिरहेको पनि मन्त्री थापाको भनाइ छ।
लालबन्दी र हरिवन इलाकाका स्थानीय जनप्रतिनिधि, व्यापारी, व्यवसायी एवं सर्वसाधारण व्यक्तिहरूलाई धेरै समय अगाडिदेखि जबरजस्ती चन्दा माग्ने, चन्दा नदिएमा ज्यान मार्ने लगायतका धम्कीहरू दिने र जनमानसमा आतंक सिर्जना गर्न विप्लव समूह सक्रिय रहेको व्यापक जनगुनासो बढे पश्चात जिल्ला प्रहरी कार्यालय सर्लाहीले गस्ती, निगरानी लगायतका प्रहरी गतिविधिहरूमा सक्रियता बढाएको।
यस्तै सर्लाहीमा प्रहरीको गोलीबाट मारिएका विप्लव समूहका जिल्ला नेता कुमार पौडेलको विगत कस्तो थियो भनेर हेर्न प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आग्रह गर्नुभएको छ। विप्लव समूहमाथि प्रतिबन्ध लागेपछि प्रहरीले हात हतियार सहित पक्राउ गरेका घटना धेरै भए तापनि दुईवटा घटनामा मात्रै प्रश्न उठेको खनालले बताउनुभयो।
यो इन्टेन्सन गर्ने कुराहरू होइन मान्य सदस्यहरू, तर त्यहाँ चाहिँ के भने समात्दाखेरि उनीहरूको केही जवाफ के भएको भए जवाफी कुरा आउन सक्थ्यो, स्थिति अर्कै आउन सक्थ्यो, तर त्यसलाई समाते नियन्त्रण गरियो, दौडादौडीको अवस्था पनि छ। सङ्खुवासभामा त्यसरी नै हतियार चाहिँ बरामद भएको छ, त्यसमा 7.62 यो राउन्ड युएससी लेखेको पिस्तोल सहित पक्राउ परेका छ। यसमा मैले खालि के भने यहाँ पक्राउ परेका धेरै इन्स्ट्यान्सेस छ जहाँ हतियारसहित उहाँहरूले अगाडि बढाएको चाहिँ नि विध्वंसात्मक क्रियाकलापहरू अगाडि बढाएको अवस्थाहरू छ। यो लगायत सङ्खुवासभामै अर्को भएको छ जुन ठाउँमा चाहिँ सुरेन्द्र राई समेतले 69942 बी लेखेको 303 राइफल समेत, 303 राइफल समेत पनि हामी बरामद भएको अवस्थाहरू छ।
उता पूर्व गृहमन्त्री एवं सांसद जनार्दन शर्माले विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको मृत्युको सम्बन्धमा प्रहरीको रिपोर्ट र गृहमन्त्रीले दिएको जवाफमा विश्वास गर्न नसकिने बताउनु भएको छ। प्रहरी र गृहमन्त्रीले पौडेल मुठभेडमा मारिएको दावी गरे पनि जनताको रिपोर्टले त्यस्तो नभन्ने उहाँको भनाइ छ। गोली लागेर मारिएको व्यक्तिको हात 5-6 ठाउँमा भाँचिएको पाइएकाले विश्वस्त हुन नसकिने बताउनुभयो। उहाँले सरकारले संविधानको पालना र मानवाधिकारको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो।
प्रहरीसँग अहिले साधन स्रोत हाम्रो सन्दर्भमा अनुसन्धानमा जानकारीमा समस्या होइन, सबै कुरा थाहा होला नि। आइजी साहबलाई के कुरा थाहा छ भने सबै गतिविधि कहाँ भइरहेछ सबै आउँछ त, अहिले त सबै छन् त उपकरणहरू, को कहाँ बस्छ पनि थाहा भइहाल्छ त। थोरै थाहा नहुने कुरा हो र, जानकारी नहुने कुरा हो र? जानकारी हुन्छ त, प्रविधिले गराउँछ त। यहाँ के देखियो भने पछिल्लो घटनाको क्रममा अब प्रहरीले गोठभेटमा भनेको छ, प्रहरीको रिपोर्टलाई होइन भनेर त म कसरी भनौँ, तर जनताको पनि रिपोर्ट छ, जनताको रिपोर्ट छ, तथ्य छ, फोटाहरू छन्। त्यो फोटा त प्रहरीले दिएको हो नि, को थियो र अरू त्यहाँ मुठभेडमा? मुठभेडमा कोही जनता हुन्छ र?
जनता त हुँदैन। त्यो फोटै प्रहरीले दिएको हो। प्रहरीले दिएकै फोटो हेऱ्यो भने 5-6 ठाउँ त हातै भाँचिएको देखिन्छ त। पहिला हात खुट्टा भाँचेर अनि पछि गोली हानेको अवस्था कसरी मुठभेड हुन सक्छ? कि गोली हानिसकेपछि भाँचियो त हात खुट्टा? त्यसो त होइन। त्यस कारणले यस्तो घटनाले विद्रोहलाई जनतामा असन्तुष्टि आउँछ।
द्वन्द्व सिर्जना हुन सक्ने देखिसकेपछि त्यसलाई कसरी रोक्ने भन्ने चिन्ता राज्यले लिनुपर्नेमा त्यसो नगरी अगाडि बढे विद्रोही पक्षमा जनसमर्थन बढ्दै जाने नेता शर्माको चेतावनी छ।